ऊ चाहिँ मस्त कपाल कोर्दैछ यहाँतिर।
लट्टा हेर नि।
कपालको लट्टै लट्टा।
बाक्लो हुनु पनि कपाल त
आएर। नानी, के भन्नु, यस्तो मजाले फलिरहेछ होइन। अब फलिरहेछ भन्दा पनि उम्रिरहेछ ऊ बुकमातिर। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो फेरि न्यू भ्लगमा होइन। देख्न सक्नुहुन्छ, बिहानको अहिले 7:30 भइरहेछ। आजको दिन एकदम राम्रो छ होइन, भनेको खुल्ला छ, दिन उक्रेको छ, हिजोको भन्दा एकदम दामी भएको छ होइन। अनि तपाईँहरूलाई चाहिँ आज म स्पेसल चाहिँ अब हामी बुढाबुढीको मेहनत चाहिँ म देखाउन जाँदैछु होइन। भर्खर गएर आएको, जङ्गली जनावरले चाहिँ त्यहाँ कति खन्यो होला भनेर। अब मृगहरू दुम्सीहरू आएर कुनै बेला राति खन्छ नि त होइन। अनि आज चाहिँ खनेन छ। अब नखनोस्, भगवान्लाई यही प्रार्थना गरौँ होइन। गडलाई प्रार्थना भन्नाले पनि भगवान्ले हामीलाई यही प्रे गरोस् होइन। यो चाहिँ हो तपाईँको, यो भनेको सबै यो बुढीले रोपेको फुल हो क्या। फुल सबै यहाँ फुल रोपेर रङ्गी चङ्गी बनाउनु भनेको छ। अनि यहाँतिर चाहिँ तपाईँको यो चाहिँ भयो, के पो भन्छ, के अरे यो लसुन भइहाल्यो, त्यसपछि यो साग भइहाल्यो। अब तपाईँहरूलाई म यो माथि चाहिँ तपाईँको के अरे आलु देखाउँछु। आलुहरू उम्रिनु थालिसकेको छ क्या बारीमा। अनि भगवान्ले पनि साथ दिन्छ होला सायद, किनभने यहाँ पछाडि यहीँ गुम्बा छ होइन, ठुलो गुम्बा हो भनौँ, यो पनि एकदम शक्तिशाली गुम्बा नै मानिन्छ, ट्याङ्गान्दोक गुम्बा। अनि म अघि बिहान यहाँबाट यसरी गएँ क्या तपाईँको, टक्क म बिहान बिहानै सधैँ यसरी घाम लागेपछि हेर्ने गर्छु कि यहाँ गएर। अनि यो यसरी फुल फल्नु थालेछ है आलु चाहिँ, यसलाई भनिन्छ आलु। अस्ति हामीले रोपेको हो नि त यो आलु, अब पुरा निस्किसकेको छ। अलिकति तपाईँहरूलाई क्लियर तरिकाले देखाउँ। ऊ यस्तो तरिकाले काख पनि डुल्दैछ। यसरी फल्नु थाल्छ। यो हो आलुको बोट, अब बाहिर निस्किनु थाल्यो यिनीहरू। अब त्यता चाहिँ अलिक पछि रोपेको कारणले गर्दा पछि नै फल्छ होइन, बिस्तारै उम्रन्छ। यता चाहिँ फर्स्ट फर्स्टमै रोपेको हो, तापनि यस्तो मजाले फलिरहेछ होइन। अब फलिरहेछ भन्दा पनि उम्रिरहेछ। ऊ बुकमातिर पनि आइसक्यो, त्यहाँ पनि आइसक्यो, यता पनि छ आलुहरू हाम्रो। हो, यता साथसाथै ऊ पर कुनतिर पनि छ होइन। अनि यो त गहुँ भइहाल्यो, उवा रोपेको छैनौँ। अनि अहिले चाहिँ यहाँ खनेको छैन क्या, डर लाग्छ नि त। अब यत्रो भारे पनि धुम्सीहरू त त्यो के पो भन्छ, यस्तो चित्राहरू चाहिँ सबै भाँचेर आउँछ अरे क्या, तलबाट खाएर प्वाल पारेर आउँछ अरे। अनि मृगहरू चाहिँ खासै आउँदैन, अनि एकदम डर लाग्छ। हामी राति पनि हेर्छौँ, बिहान पनि हेर्छौँ। राति भन्नाले पनि अब 2-3 बजीतिर त आएर खाइदियो भने भन्ने चाहिँ एकदम डर हुन्छ। जे हो भने मेहनत का रंग रंग आया, रंग लाया है भन्ने चाहिँ यसलाई भनिन्छ। एकदम खुस हो गया हम होइन, हामी एकदम खुसी छौँ है। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यो छाएको चाहिँ ठ्याक्क कस्तो गजब भइसक्यो, ठिक भइसक्यो हेर्नु न। यहाँतिर अहिले यसरी दाउराहरू पनि भिजेको छैन होइन, दाउराहरू पनि मजाले बसिरहेछ है। अनि यहाँ चाहिँ अब पानी परेको परेको, अब त पानी पर्नु थाल्यो हो। पानी परेपछि सबै उस भिजेको देख्न सक्नुहुन्छ पानी। दिन पनि आजको तपाईँहरूलाई अघि नै भनिहालेँ, एकदम रमाइलो छ होइन। तपाईँहरूले अन्दाजा लगाउन सक्नुहुन्छ होइन आजको दिन पनि। यो चाहिँ अस्ति भर्खर छापेको क्या, एकदम राम्रो भएको छ यो चाहिँ छापेर। दाउराहरू भिजेको छैन है। अनि फुलहरू पनि फुल्दैछ। यो कुन फुल हो कि अब तपाईँहरूले कमेन्ट गर्नु होला होइन। फुल हो यो चाहिँ, राम्रो फुल छ, भोलि पर्सि सेतो अलिअलि फुल्नु थालिसक्यो। यहाँतिर एउटा फुल फुलेछ है गाइस, यो फुलको नाम के हो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। म चाहिँ यहाँतिर मस्त घाम तापी बसिरहेको छु, भर्खर खाना खाएको आज त्यो 11-12 बजीतिर। त्यही भएर आज अब त्यस्तो काम पनि छैन, त्यही भएर घाम ताप्ने हो आज। घाम ताप्नु नभएको पनि धेरै भयो नि त, अब हिजोदेखि त घाम राम्रोसँग लाग्न थालेको। अब 1-2 हप्ताको घाम चाहिँ ठ्याक्कै आजै ताप्नु पऱ्यो भनेर सोचिरहेको छु, त्यही भएर यता आएको छु। यो निगालोहरू चाहिँ अस्ति चित्रा भुन्दा चाहिँ उब्रेको निगालो हो क्या सबै यो। त्यही भएर यहाँतिर सुकिबसेको छ, यो पनि बार्नुको लागि लानु काम लाग्छ। यो बढी बढी बसेको निगालोको टुक्रा हो गाइस। यस्तो छ है मौसम। ल, यतातिरको ताजा मौसम यस्तो छ, हावा पनि हल्का चलिरहेछ। ऊ चाहिँ मस्त कपाल कोर्दैछ यहाँतिर।
लट्टा हेर नि।
कपालको लट्टै लट्टा आएर।
बाक्लो हुनु पनि कपाल त
नानी, के भन्न चाहन्छु मेरो भ्लगमा?
भ्लग भन्नुको नेपाली। सबैले लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूले के गर्नु त के गर्छ, एउटा भ्युज त आउँदैन के। चिन्ने मान्छेहरूले त हेर्नु त मान्दैन, झन् नचिन्नेहरूलाई त के भन्ने होइन?
नचिन्नेलाई पो भन्ने हो त, नचिन्नेले पो बिचरा हेरिदिन्छ त नि मजाले। त्यही भएर पो भन भनेको त केही नयाँ हाम्रो भ्युवर्स हुनुहुन्छ होला, उहाँहरूलाई भन्नु पऱ्यो नि, यसो फकाउनु पऱ्यो नि।
सबैहरूले सब्सक्राइब गरिदिनु होला। मेन चाहिँ सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला।
सब्सक्राइब लाइक गरिदिनु भयो हुन्छ।
लाइक अनि लाइक गरिदिनु हुन्छ, है भन्नु क्या। म त फेरि सिरियसली बोल्छु क्या।
भ्युज आउनु पऱ्यो, लाइक गरिदिनु पऱ्यो गाइज। तपाईँहरूले पुरै भिडियो हेर्नु नसक्नु भयो भने लाइक गरिदिनु होला, अलिकति भए पनि च्यानलमा भ्यू बुस्ट हुन्छ। ए यता उयो पछाडि आउनु थाल्यो, ए त्यहाँ पनि ठिकै रहेछ। त्यहाँ सानो बादल एक्लो परेछ, हिजो अस्तिदेखि टन्नै थियो, अहिले चाहिँ
भरे फेरि 1-2 बजेदेखि हेर है पानी कट गर्छ।
गरे पनि गरोस्। यो चाहिँ गुन्द्रुक है साथीहरू, गुन्द्रुक गुन्द्रुक।
छिटै अमिलो हुन्छ यस्तो तातो छ भने छिटै।
अब त उस बर्खा सुरु भयो जस्तो छ है, त्यस्तै देखिन्छ। बर्खा सुरु भयो भयो जस्तो छ है गाइज, के गर्नु।
जानुपर्छ किन नगर्नु?
त्यो हात सुन्नेको बेलामा त होस् झन् सुन्निन्छ है।
जस्तो मात्रै पटक पटक बाँधेर कि।
त्यो चाहिँ गर्दै अर्को त्यो देब्रेले चलाउनुपर्छ।
नि हेर्नु गाइस मेरो हात
मोटाइहाल्यो नि बिहान बिहानै।
आज जिउहरू ठिकै छ तर यो हात चाहिँ मोटाइको लास्टै। बिहान बिहानै गाईले मोटाइदिएको मलाई फेरि यो चाहिँ लाइक this कस्तो देखिरहेको छ है, भरे यो पनि थपेर लगाइदिन्थेँ यसले, तर देख्दैन होला त्यति त्यसो।
मोटो देखिन्छ। कहाँबाट आइपुगेछ चाहिँ? अस्ति आएको थियो फेरि आएछ। यो यसको बच्चा छ जस्तो छ। यहाँ थोरै भात दिएको, भात खाँदैछ। आज चाहिँ मैले अनि गाई चाहिँ एउटा गाई चाहिँ छिट्टै आयो कि, त्यही भएर बाछा एउटा बाछा चाहिँ छिट्टै आएर मैले बाँधिहालेको होइन। अब ऊ तलतिर आइछ भन्दा पनि जुनबेसीतिर गएछ, त्यही भएर लिएर बाँधिहालेको मैले। अब त्यसलाई चाहिँ अब घाँस एकैचोटि बेलुका मात्र दिने हो। म तपाईँहरूलाई देखाउँछु ल। यो ढ्याउसे आएर छिट्टै आम्मामा आउनु बित्तिकै सुति पो हालेछ त्यो, कस्तो अचम्म। सुत्नु भनेपछि यसलाई यस्तो रमाइलो लाग्छ कि सधैँ सुतिरहेको हुन्छ के हो। मेरो कुरा सुन्दैछ। अह अगाडि छस् अब सुत भन्दै आजको लागि भिडियो यति नै है। Thanks for watching. अब त्यति भ्युज पनि आएको छैन, त्यही भएर के लामो के बनाउनु र त्यस्तो अरू खासै राम्रो कन्टेन्ट पनि छैन होइन। भन्दै okay bye bye, see you next video. हो मन परेमा एक लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै okay bye bye tata bye bye tata tata tata.